ल भयो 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 भन्नु। ल दर्शकवृन्द, आज हाम्रो आमा हुनुहुन्छ। प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रिजद्वारा आयोजित यो जागृति सभामा उहाँ पनि सहभागी हुनुहुन्थ्यो र अचानक यो कार्यक्रम स्थगित हुँदाखेरि उहाँ एकदम दुखित हुनुभएको छ। हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, अब आरामै।
अनि तपाईँ के काम गर्नुहुन्छ?
म त गृहिणी के।
हजुर घर कहाँ हो?
मेरो सूर्यपुरा, रूपन्देही सूर्यपुरा गैडवा उसमा।
हजुरको नाम के हो?
मेरो मिरा शेरचन।
मिरा शेरचन भन्नुभयो।
हजुर।
अनि तपाईँ बजेन्द्र सिंह मिनिस्ट्रिजको लागि कहिले आइपुग्नु भयो यता?
म चाहिँ अब एक वर्ष भयो उहाँको चाहिँ विश्वासिलो भएको चाहिँ है।
एक वर्ष भयो भन्नुभयो। के के गर्नुपर्छ हजुरहरूले विश्वासयोग्य हुनको लागि?
विश्वास हुनको लागि त अब म त मलाई एकदम पीडा परेर मेरो दुःख अब कष्ट होइन भनौँ न, अब गरेर कहीँ उद्धार नपाएर म अब के के गर्यो त्यो त अब धेरै लामो छ है, भन्नलाई पनि अब मान्छेले पनि विश्वास गर्दैन, देख्नेलाई थाहा छ कि अब भोग्नेलाई थाहा छ। त्यतिकै अब खोजेर जसलाई तिर्खा लाग्यो त्यो जाने त हो नि।
हजुर।
अनि त्यसरी मेरो मोबाइलमा चाहिँ कसरी कसरी उहाँको कार्यक्रममा आइपुग्यो, त्यही पनि मैले अब एक महिनासम्म उहाँको कार्यक्रम हेरेन कि अब को हो के हो थाहा छैन। अब चण्डीगढको कुरा हो रहेछ, चण्डीगढ भनेको अब हामी दिल्ली पनि नघुमेको मान्छे है, थाहा पनि छैन। अनि चण्डीगढ पछि फेरि खोल्यो, युट्युब खोल्दाखेरि आयो। अनि यस्तो बिरामी मतलब अब भेन्टिलेटरमा राखेको मान्छेलाई पनि त्यहाँ लगेर बचाउनु भयो एकैछिनमा। अनि त्यस्तो त्यस्तो देख्यो, अब त्यो बच्चा नभएकोलाई बच्चा, अब बोल्न नसक्नेलाई बोल्ने बनाइदिनु भयो। त्यसपछि त अनि म त सबै खोलेर हेरेँ के कार्यक्रम रहेछ र यो भनेर। अनि पछि हेर्दाखेरि अब बजेन्द्र सिंह अब अनि चण्डीगढ, त्यसपछि मलाई के भयो भने म त आजै जाऊँ भोलि नै जाऊँ होइन, किनभने चाहिँ मलाई परेको व्यथा त अब सबैलाई नपरोस्, दुःख नपरोस्। मैले अब त्यो उहाँको कार्यक्रममा आउनुभन्दा अगाडि मैले मेरो श्रीमानलाई पनि गुमाएँ। मैले यो केएमसी अनि उहाँ अब कहाँ कहाँ लगेन, औषधि उपचार गऱ्यो, मान्छे पनि अब बच्नु भएन, औषधिले मात्र ठिक हुन्छ भनेको भए बच्नुहुन्थ्यो। अब उहाँलाई चाहिँ पहिला सुगर भएको है, मेरो श्रीमानलाई सुगर भयो, सुगरबाट अब सन्चो भएन, नभएपछि त्यसपछि लिभर, अब लिभरमा ट्रान्सप्लान्ट पनि गर्न नमिल्ने, अब डक्टरले जहिले गए पनि अब खुन निकाल्ने, अब त्यो एमआर गर्नुपर्ने, अब अनेक किसिमका, अनि अब पैसा पनि त्यत्तिकै जाने जाने बित्तिकै अब कहिले अब पिसाब चेक भन्छ, कहिले के भन्दा नि अब 20-25 हजार त म्याक्सिमम् अब जानुपर्ने। त्यस्तो गरेर 5 वर्ष बितेपछि पनि सन्चो नभएर अब लामा झाँक्रीमा पनि गइयो, अनेक किसिमका अब पूजाआजा गऱ्यो, यताउता गर्दा पनि ठिक नभएर अब मान्छे होइन, मान्छे पनि सिद्धियो के मेरो के, पैसा त कति हो कति, त्यसो गएपछि अनि आफू पनि अब पछि उहाँ बितेपछि मेरो श्रीमान बित्नु भएपछि त अब आफू पागल जस्तो पनि भयो नि, डिप्रेसन जस्तै। अब मेरो एउटा छोरा छ, कारोबारहरू छ। अब म त त्यसरी बस्दाखेरि त एक दिन त यसो खोलेको है, खोलेपछि त अनि वहीँ बजेन्द्र सिंहको कार्यक्रम रहेछ, मलाई थाहा छैन। अनि आयो, अनि आएपछि अनि के रहेछ र भनेर खोलेर हेर्दाखेरि चाहिँ अचम्मको मैले अब यस्तो सामर्थ्यको कामहरू होइन, अब परमेश्वरको काम, अब परमेश्वर अब हामीले विश्वास नगर्ने नि, अब आउन त आएको थियो, अब चर्चको मान्छेहरू अब यस्तो रोग छ दाइलाई, अनि अब त्यहाँ आउनुहोस् अनि सन्चो हुन्छ भन्नेहरू आउनुभएको थियो। तर हामीले हामी हिन्दू धर्म मान्ने, बुद्धिस्ट धर्म मान्ने, हाम्रै के अरे भगवान्ले, हाम्रै शिवले गर्नुहुन्छ, दुर्गाले गर्नुहुन्छ सन्चो भनेर हामी त्यस्तोमा लाग्ने व्यक्ति गरेर गइएन भनौँ न, आएन है। अनि त्यो अनेक किसिमका त्यो घटनाहरू घट्दै गएपछि त म त अबदेखि म केही पूजा पनि गर्दैन, केही गर्दैन भनेर म हार खाएर बसेको मान्छे। अनि उहाँको कार्यक्रम अनि गएँ, त्यो उहाँको कार्यक्रम सुन्ने बित्तिकै न चण्डीगढ पनि थाहा छैन, केही पनि थाहा छैन। त्यो लोकेसन मागेर त्यो गरेर है, युट्युबमा मागेर अनि पहिला चाहिँ 4जना बहिनीलाई मलाई जाम यस्तो यस्तो रहेछ जाम भनेर लगेर गएँ। अनि एकजना बहिनी चाहिँ यिनकै भाउजू हो, अनि उसको नाम चाहिँ किरण यादव, उसको चाहिँ बच्चा नभएको 8 वर्ष बिहा गरेर पनि भर्खरको छ उनीहरू पनि। अनि बच्चा नभएर अनि हाम्रो बुटोलको हस्पिटलमा गोरखपुरको आयुर्वेदिक औषधिहरू खाने, लामा झाँक्री कहाँ पनि गयो। म आफैले लगिदिएँ कि उसलाई, बच्चा हुन्न तिम्रो भनेर भनेको थियो। अनि हाम्रो भैरवाको मेडिकल कलेजमा पनि औषधि गऱ्यो, अनि बच्चै हुन्न भने गर्दाखेरि त्यहाँ लग्यो है, मैले मसँगै गयो कि मेरो साथीमा लग्दाखेरि अनि पापाले आशीर्वाद दिनुभयो, पानी खुवाइदिनु भयो। अनि अहिले अब यो महिनाको लास्टमा उसको अब छोरा जन्मने ऊ छ, गएमा पनि गएर आइसक्यो के, अब जन्मनेवाला छ कि उसको, भनेपछि 8 वर्षपछि त्यस्तो चमत्कार के। अब डक्टरले हुन्न भनेको थियो नि त है। अनि त्यस्तो छ। अनि अहिले पनि अब यहाँ यति राम्रो कार्यक्रम, अब यति कहाँ कहाँदेखि आएको छ, टाढा टाढादेखि आएको छ मान्छे, दुःखै परेर त आएछ नि। सबै चिज अस्पतालले गर्न सक्छ, सबै चिज गर्नुपर्छ भन्ने पनि छैन रहेछ नि त। त्यो त आफ्नो इच्छाको कुरा हो, स्वतन्त्रको कुरा हो होइन। आफूलाई जहाँ राम्रो हुन्छ जाने त हो नि, त्यहाँ जातै जाने होइन, भातै जाने त होइन होइन। पैसाले किनेर किन्ने कुरा पनि होइन, पैसै दिनुपर्छ भन्ने पनि छैन। अनि यहाँ चाहिँ तेल बेच्यो अरे, यस्तो बेच्यो अरे, त्यो तेल बेचे पनि त्यो तेल चाहिँ के गर्छ, त्यत्रो अब
कुर्सी चाहिँदैन तपाईँहरूलाई?
विधवाहरूलाई घर बनाइदिनु भएको। म चण्डीगढ पनि म 3 चोटि पुगेर आएँ।
कस्तो लाग्यो चण्डीगढ र यहाँको सेवकाई चाहिँ कस्तो लाग्यो प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रिजको?
एकदम सेम हो, एउटै हो, त्यहाँ कुनै फरक छैन। त्यो शक्ति एउटै हो होइन, सामर्थ्य एउटै हो, परमेश्वरको काम एउटै हो होइन। अझ मलाई चण्डीगढभन्दा यहाँ चाहिँ किन सबै एकदम खुसी के, किन होइन, दुःख पाएकोहरू हेर्नु, आज हिजो थाहा पाएर आज आएको मान्छेहरू छ के, त्यस्तो उसमा ल्याएर एम्बुलेन्समा ल्याएको छ, व्हिलचेयरमा आएको छ, नबोल्नेहरू पनि अब बिचरा यस्तो सानो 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 बच्चा बुढाबुढीहरू ल्याएर आएको छ। त्यस्तोहरू कति उत्साहित थियो, कति थियो। हिजोभन्दा आज धेरै मान्छे पनि बढेको थियो। हिजो मात्र थाहा पायो अरे, अनि बर्घाटबाट कहाँ कहाँबाट, उहाँ दार्जिलिङबाट पनि आइपुगेछ क्या मान्छे। भनेपछि किन आउँदैन मान्छे, दुःख परेपछि त, कष्ट परेपछि त होइन आउँछ कि आउँदैन भन्नुहोस् त। भनेपछि त्यस्तोलाई पनि अब रिस गरेर कार्यक्रम अधुरो गराएर रोकाएर होइन, त्यो चाहिँ अब राम्रो होइन, राम्रो लागेन। सबै दुखित भएर गयो नि त, कति आशीर्वाद पनि पायो पाउन त होइन। यी परमेश्वरको अब आशीर्वादलाई त कसैले रोकाएर रोक्न त सक्दैन, अनलाइनबाट पनि पाइन्छ, हामीले डेली हेरिन्छ होइन। तर जे होस् कार्यक्रम चाहिँ पुरा भएन नि त, नभएपछि त सबै अब ओहो आजको सबै एकदम चङ्गाइ हुन्थ्यो क्या। आज चाहिँ सबै अब हिँड्न नसक्नेहरू कति थियो, आज एक क्याबिनभरिमै मान्छे, व्हिलचेयर त कति हो कति के त्यस्तो।
तर आज यसो अचानक चाहिँ अब यहाँ चाहिँ अचानक उहाँ जान पर्ने भयो, कस्तो लाग्यो हजुरलाई त्यो समय चाहिँ?
एकदम मलाई त एकदम दुःख है, दुखित छु नि मान्छे। अब मान्छेले केही आशा लिएर आएको हुन्छ, मैले नै भनौँ न अब मेरो कति लाख सिद्धियो के है, मेरो श्रीमान पनि अब उ गरे। अनि मलाई कस्तो भयो भने चाहिँ उहाँको कार्यक्रम आएपछि मैले आफ्नो मान्छेलाई त मैले अस्पतालमा लग्दा, लामा झाँक्रीमा लग्दाखेरि मैले भनौँ बचाउन सकेन भनेपछि अबबाट चाहिँ मेरो इष्टमित्र, मेरो छरछिमेकी, मेरो समाजमा चाहिँ है यस्तो ठाउँ पनि छ है, बजेन्द्र सिंह जस्तो यस्तो शक्तिशाली पनि हुनुहुन्छ है भनेपछि त्यहाँ एकचोटि जाउँ न, पैसा फाल्नु परे पनि एउटा कुराले जान आउनु त खर्च भइहाल्छ, ट्रेनबाट जानुपर्छ, बसबाट जानुपर्छ भनेपछि त्यस्तो ठाउँमा पनि छ नि, एकचोटि त्यहाँ गयो भने स्योर मरेको मान्छे नि बच्ने त्यस्तो के मलाई विश्वास भएर अब म यो सेवामा हिँड्छु होइन, सुसमाचार सुनाउँछु भनेर मैले आफ्नो इष्टमित्रहरू कहाँ गएँ। विश्वास अहिले मेरो गाउँमा सूर्यपुरामा चाहिँ रूपन्देही सूर्यपुरामा चाहिँ गर्दाखेरि अब विश्वासिलोहरू बढेर चण्डीगढ तेस्रो पटक जाँदाखेरि हामी 22 जना गयौँ। अनि अहिले फेरि 12-13 जना लिएर आयो। अब कतिलाई भने कतिले विश्वास पनि गर्छन्, कतिले अब विश्वास पनि गर्दैन, यस्तो पनि हुन्छ र पनि भन्छन्। त्यो आफ्नो आफ्नो विचारको कुरा हो। आए राम्रै छ होइन, हो एकचोटि आउनै पर्छ, जानै पर्छ, हेरौँ भन्यो भने आफ्नै लागि आफ्नै फाइदाको लागि हो होइन। अब केही पनि होइन, यो झुटो हो के हो भने त्यो पनि आफ्नै अब आफूले भोग्ने कुरो हो भन्छु म। Thank you.
जस्तो तपाईँलाई चाहिँ अब धेरै कुरा थाहा छ उहाँको बारेमा होइन, अनि अब तपाईँ चाहिँ एकदमै उहाँको समर्थक पनि हुनुहुँदो रहेछ है।
एकदम मलाई म त एकदमै हजुर
अब हामीले चाहिँ के जान्न चाहेको हो भन्दाखेरि चाहिँ तपाईँलाई जुन एक प्रकारको चाहिँ उहाँमा गएर एक प्रकारको तपाईँ चङ्गाइ त पाउनुभयो नि तपाईँले होइन?
हजुर धेरै चङ्गाइ पाएको मैले। मेरो भित्र पनि धेरै दुष्टहरूले दुःख दिएर ए के गरेन के भोगेन के, मैले अति दुःख पाएर मेरो समाजलाई पनि थाहा छ है, अनि छरछिमेकीलाई देख्नेलाई पनि थाहा छ त्यस्तो।
हजुर।
हजुर
अब तपाईँ के भन्न चाहनुहुन्छ त आजको यो सेवकाईको बारेमा चाहिँ?
अब आजको सेवकाई चाहिँ अब एकदम पुरा हो भन न, जति हिजोको टाइम थियो त्यहाँसम्म हुनुपर्ने हो, हुनुपर्ने थियो र अब त्यो भएन भनौँ न। अब दुष्टहरूको अब उसले रोकेको हुनसक्छ होइन, अथवा केही कारणले अब भनौँ न, त्यो त परमेश्वरलाई थाहा छ। परमेश्वरकोलाई त हुन त जहाँ गए पनि रोक्न सक्दैन, परमेश्वरको कुरालाई त कसैले रोकेर रोक्न सक्ने कुरो पनि होइन। तर आज रोक्यो बाइचान्स होइन। अब त्यसको लागि यहाँ आउनुभएको बिचरा कति आशा इच्छा लिएर आएको हुन्थ्यो, म चङ्गाइ भएर जान्छु म एकदम होइन। आशीर्वाद त सबैलाई दिनुभयो उहाँले, आशीर्वाद त सबैले पायो के होइन, जसले लिन सक्यो त्यसलाई त दिनुभयो नि उहाँले त होइन। यस्तो अनलाइनबाट त कस्तो कस्तो रोगहरू ठिक भएको छ, कस्तो कस्तो समस्याहरू ठिक भएको छ भने यो त झन् यहीँ आउनुभयो, नेपालमै आउनुभयो। नेपालीले त के हो भनेपछि मान्छे कहाँ कहाँ जान्छ, अमेरिका जान्छ, पैसा हुनेहरू त लगेर क्यान्सरहरू पनि सन्चो भएको छैन कोही भनेपछि त यहाँ त तुरुन्तका तुरुन्त आफ्नै देशमा आएर त्यत्रो सेवा दिँदा पनि मान्छेले विश्वास गर्दैन भन्दाखेरि त्यो जस्तो दुःखी को होला के? सबै अस्पतालले सन्चो हुने हो भनेपछि मैले भोगेको छु कि त्यो अस्पतालको पीडा कस्तो हुन्छ होइन, बिरामीको पीडा कस्तो हुन्छ भनेर। मैले कति लाख दिएर मैले त्यो ऊ चाहिँ के भन्छ त्यो लिभर चाहिँ चेन्ज गर्छु भन्दा, ट्रान्सप्लान्ट गर्छु भन्दा पनि मैले सकेन कि, डक्टरले जवाब दिएको कि। अब मलाई यो थाहा थिएन, दिल्ली त गएँ तर अब यो पापाको त मैले देखेको थिएन। नदेखेपछि अब भनौँ न मेरो भाग्य भनौँ न होइन, त्यस्तो गर्दा मैले मेरो श्रीमानलाई गुमाएको अब 1 वर्ष भयो। त्यसपछि म अब जे होस् अहिले चाहिँ मलाई चाहिँ पहिलाभन्दा जे होस् आनन्द, दुष्ट आत्माहरूले अब कम भएको छ अहिले। जे होस् आनन्द। पहिला म घरमै बस्न नसक्ने मान्छे, 1 महिना घर गएर बस्छु भनेपछि दुष्ट आत्माहरूले गर्दाखेरि बस्नै नसक्ने। अनि मेरो सपनाहरू पनि एकदम मिल्ने के, सपना भूकम्प आएछ भने भूकम्पै आएको हुने, सपना चाहिँ आज देखेको सपना अब 1-2 दिनमा त्यो पुरा हुने के, त्यस्तोहरूले दुःख दिएको के मलाई।
अन्तमा निको हुनुभयो।
धेरै एकदम।
हजुर, बहिनी सिंहलाई तपाईँ प्रोफेटलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँको अझ योभन्दा धेरै शक्ति अझ छन त शक्ति त उहाँलाई त अब परमेश्वरले दिनुभएकै छ, उहाँको छोराछोरीलाई त दिनुभएछ भनेपछि त होइन, उहाँले चङ्गाइ दिनुभएको र उहाँले आशीर्वाद दिनुभएको अरू जनहरूलाई त त्यस्तो शक्ति दिनुभएछ भने चाहिँ अझ पनि योभन्दा धेरै होस् र नेपालमा अझ पनि उहाँको ब्रान्चहरू धेरै खोलोस् होइन, किनभने चाहिँ अझ पनि धेरै अब हिलिङ पाओस्, चङ्गाइ पाओस्। अब यस्तो दुःख कष्ट पाएकोहरू हेर्नुहोस्, तपाईँले नै देख्नुभएछ नि स्वयं आँखाले, हिजो यत्रो जलेको पुरै डक्टरले हुन्न भनेको मान्छे यहीँ स्टेजमा तपाईँकै छेउमा हिँड्यो, सन्चो भयो, क्यान्सर भएको मान्छे ठिक भयो, अन्धाले देख्यो होइन। अब त्यस्तोलाई ठिक भएछ भनेपछि त्योभन्दा खुसीको के होला मान्छे। अब त्यो हिजोको नै तपाईँले देख्नुभएको छ होइन, अझ त्योभन्दा अझ बढी उहाँलाई अझ शक्ति मिलोस्, उहाँको परिवारलाई पनि सुरक्षा अझ पनि होस् होइन। अझ धेरै अब देशभरि नै विश्वभरिमा त उहाँको नै छँदैछ होइन।
हजुर, एकदम धन्यवाद छ हजुरले समय दिनुभयो, परमेश्वरले धेरै आशिष दिनुभएको।
एकदम समय दिनुभयो, सोध्नुभयो है, धन्यवाद तपाईँलाई पनि धेरै धेरै। हजुर।